यो सृष्टि विविधताले बनेको छ। यहाँ कुनै चिज एउटै छैन, सबै कुरा भिन्न भिन्न छ। हामी वनस्पतिलाई हेर्छौँ, फुललाई हेर्छौँ, यो फुल उही त हो नि। सयपत्रीको फुल हेऱ्यो भने यो पनि सयपत्री, ऊ पनि सयपत्री, ऊ पनि सयपत्री, हामी अलग अलग भन्छौँ, तर अलग हुँदैन। त्यो जुन अलग अलग छ, हामी एकरूपता देख्छौँ, त्यसमा एकरूपता हुँदैन, फरक हुन्छ। हिजो फुलेको फुल फरक हो, आज अर्को फुल फुल्यो, त्यो फरक हो। एउटै सधैँ हुँदै हुँदैन। यो संसार पुरा सृष्टि चलायमान छ। यहाँ कुनै चिज पनि स्थिर छैन र एउटै पनि छैन, एकरूपता पनि छैन। यो विविधताले बनेको छ र यो विविधतालाई सम्मान गर्नु भनेको ईश्वरलाई सम्मान गर्नु हो। तर हामी विविधता मन पराउँदैनौँ, हामी ईश्वरका विरोधी छौँ। हामीलाई विविधता पटक्कै मन पर्दैन। म जे भएँ अर्को त्यही हुनुपर्छ, मैले जे काम गरेँ मेरो छोराले त्यही गर्नुपर्छ, बाउको बिँडो धान्नुपर्छ, हामी त त्यही भन्छौँ। मैले जुन धर्म माने सारा दुनियाँले त्यही धर्म मान्नुपर्छ, धर्म प्रचारमा हिँड्छौँ। म जुन सिद्धान्त नीति मान्छु सारा जगतले त्यही नीति त्यही सिद्धान्त मान्नुपर्छ, त्यसैको प्रचारमा हिँड्छौँ। हामी सबैलाई एउटै बनाउन हिँडेका छौँ, जबकि ईश्वरले विविधता बनाएको छ। ईश्वरले एउटै बनाउँदै बनाएन, हरेक व्यक्तिको अनुहार फरक बनायो, समान छँदै छैन। कस्तो अचम्म होला, आश्चर्य होला। अरबौँ अरब मान्छे भए, अरबौँ अरब होलान्, अहिले अरबौँ मान्छे छन्, तर कसैको अनुहार कसैसँग मिल्दैन, एउटा हातको अम्लाको रेखा पनि मिल्दैन। कति फरक बनाएको होला। यो सृष्टिमा धेरै विविधता छ, फरक छ, एकरूपता छैन। त्यसकारण यो फरकपनलाई सम्मान गर्नुपर्छ। जसले यो विविधतालाई सम्मान गर्न जान्यो, इज्जत गर्न जान्यो, उसले ईश्वरलाई, ईश्वरको संरचनालाई सम्मान गर्यो, ईश्वरलाई सम्मान गर्यो। जसले यो विविधतालाई एकरूपतामा ल्याउन खोज्यो, त्यो व्यक्ति ईश्वरभन्दा अलग भयो। साँचो अर्थमा मलाई सोध्ने हो भने कुनै पनि कुराको प्रचार गरेर, धर्म प्रचार, अरू प्रकारका सिद्धान्तहरूका प्रचार गरेर आफ्नो मतमा सबैलाई ल्याउन खोज्ने, अरूको संस्कृतिलाई, अरूको धर्मलाई परिवर्तन गराउन खोज्ने व्यक्तिहरू ईश्वरका दुश्मन हुन् अथवा ईश्वरको विपरीत कर्म गरिरहेका छन्। होइन भने जो जहाँ छ उसलाई उहीँ सम्मान गरे भइहाल्छ नि। अब यहाँ हरेक कुरा भिन्न भिन्न छ, त्यसकारण त मजा छ नि। एउटै सबैतिर भयो भने के मजा भने, संसारभरि एउटै संस्कृति एउटै धर्म भए के आनन्द आउँछ होला, उराट लाग्छ। संसारभरि सबै एउटै अनुहार भएका मान्छे भए भने कति विरक्त लाग्छ होला। यहाँ गयो अनुहार फरक छ, उहाँ गयो अनुहार फरक छ, कमसेकम फाइदा छ नि। एउटा अनुहारसँग झगडा पऱ्यो भने त्यसको मुखै हेर्न मन लाग्दैन, ठिक छ, तर अर्को मुख हेर्न मन लाग्ने अनुहार, फरक अनुहार भेटाइन्छ कि। त्योसँग झगडा पऱ्यो भने अर्को त राम्रो छैन त, उसँग प्रेम हुनसक्छ, फाइदा छ। जम्मै घरमा जोसँग झगडा गर्यो बाहिर पनि त्यस्तै त्यस्तै अनुहार हुने हो भने अप्ठ्यारोमा पर्दैन थियो। विविधतामा कस्तो आनन्द छ। कहीँ गयो त्यहाँको संस्कृति फरक छ, त्यहाँको धर्म फरक छ, कति मजा आउँछ। हाम्रो देशमा जुन धर्म छ, जुन संस्कृति छ, सारा विश्वभरि त्यही मात्रै हुने भने के मजा आउँथ्यो। अन्त जाँदा फरक हेर्न पाइन्छ, फरक संस्कृति हेर्न पाइन्छ, फरक धर्म छ, फरक मत छ, फरक सिद्धान्तहरू बनेका छन्। त्यसकारण त आनन्द छ नि। अनि घुम्न जान मन लाग्छ, आहा त्यहाँ त कस्तो रमाइलो रहेछ, आएर कुरा गर्न मन लाग्छ। यति सुन्दर विविधतालाई नष्ट गर्नु यो त ईश्वरको विपरीत कर्म गर्नु हो। तर हामी त्यही विपरीत कर्म गरिरहेका छौँ र अनि फेरि म ईश्वरको भक्त हुँ भन्छौँ। आश्चर्य! ईश्वरले बनाएको सृष्टिलाई खण्डित गर्ने, बिगार्दिने, उसले लेखेको कवितालाई च्यातिदिने, उसले बनाएको चित्रलाई च्यात्ने, तिमीले बनाएको चित्र भएन आफै बनाउन थाल्ने, अनि हे ईश्वर म तिम्रो भक्त हुँ भन्ने अचम्म छ। हामी त्यही गरिरहेका छौँ। अब त्यसो भए यहाँ एकरूपता चाहिँ के छ त? ईश्वर सर्वव्यापी भनिन्छ, ईश्वर जहीँ तहीँ छ, ईश्वर सबैमा समान छ। अरूमा विविधता होला तर ईश्वर चाहिँ एउटै छ। त्यो एउटा ईश्वर समष्टिमा छ, जहाँ पनि छ भने त्यो एकरूपता अनुभूति गराउने ईश्वर चाहिँ के हो त, कहाँ छ त? त्यो ईश्वरको नाम हो प्रेम। त्यो प्रेम चाहिँ जहाँ गए पनि एउटै छ। आश्चर्यको कुरा, अनुहार फरक होला, कर्म फरक होला, धर्म फरक होला, संस्कृति फरक होला, तर त्यो प्रेम एउटै छ। जहाँ पनि जसले पनि प्रेम गर्छ भने उस्तै लाग्छ। जहाँ पनि आदर गरिन्छ, सम्मान गरिन्छ, उस्तै हुन्छ, एउटै भाव हुन्छ। प्रेममा एकरूपता छ र यो प्रेम कण कणमा फैलिएको छ। जहाँ प्रेम छैन यो जगतमा त्यस्तो ठाउँ छैन कहीँ पनि। एउटा जनावरमा पनि प्रेम छ, किरा फटङ्ग्रामा पनि प्रेम छ। कुनै पनि जनावर होस्, किरा फटङ्ग्रा होस्, जेसुकै होस्, आफ्नो बच्चाप्रतिको प्रेम हेरौँ। आमाको हृदयमा उस्तै प्रेम भरिएको छ। जुनसुकै जात होस्, जुनसुकै वर्ण होस्, लिङ्ग होस्, जनावर होस्, किरा फटङ्ग्रा होस्, हर एकको आमामा उही प्रेम छ। आफ्नो बच्चालाई त्यति नै माया गर्छ, त्यसै गरी गर्छ। यो प्रेममा कहीँ पनि तलमाथि छँदै छैन। त्यसकारण प्रेमलाई नै ईश्वर भनियो। हो नै, प्रेम भनेकै ईश्वर हो। त्योभन्दा बाहेक अन्यत्र ईश्वर खोज्यो भने हामी फेरि अल्मलिन्छौँ, पथभ्रष्ट भइन्छ, बाटो बिराए भन्ने बुझे हुन्छ। जहाँ प्रेम छ, जहाँ सम्मान छ, जहाँ आदर छ, जहाँ अरूको हितमा काम गर्ने भाव छ, ईश्वर त्यहीँ छ। त्यसकारण त हाम्रा ऋषिहरूले गजब कुरा गरे, परोपकार पुण्याय पापाय परपीडनम। अरूको उपकार गर्नु, अरूलाई सहयोग गर्नु पुण्य भने यति नै हो, र अरूलाई पीडा दिनु पाप भने यति नै हो। योभन्दा अर्को धर्म र पाप हुँदै हुँदैन। पुण्य पाप भनेकै यति हो। सेवा ही परमो धर्म, सेवा मात्रै धर्म हो। एउटा धर्म हुन्छ, अर्को परम धर्म हुन्छ। परम धर्म चाहिँ जम्मा दुईटा रहेछ। यिनीहरूले के भने, सेवा ही परमो धर्म, सेवा नै, सहयोग नै, प्रेम नै सबैभन्दा ठुलो धर्म भने। अनि अर्को परोपकार पनि परम धर्म। मात्रै परोपकार भने पनि सेवा भने पनि शब्द दुईटा हो, तर हो एउटै भाव, हो प्रेम भाव। यो मात्रै धर्म भने। सेवा ही परमो धर्म, अरू धर्म सेवा चाहिँ परम धर्म। र सेवा त्यहाँबाट प्रकट हुन्छ जहाँ प्रेम छ। प्रेम सेवाको आमा हो। प्रेम भएपछि मात्रै सेवा हुन्छ। तर एक अर्काका परिपूरक छन्। हामीले कसैको सेवा गर्न थाल्यौँ भने फेरि प्रेम उत्पन्न हुन्छ। प्रेम गरे सेवा उत्पन्न हुन्छ, सेवा भए प्रेम उत्पन्न हुन्छ। एकाअर्काका परिपूरक हुन् यिनीहरू। र यो नै अन्तिम हो। प्रेमले हामी सबैलाई जोडेको छ।
होइन भने हामीमा केही पनि मिल्दैन। न हाम्रो विचार मिल्छ, न हाम्रो शरीर मिल्छ, न हाम्रा इच्छाहरू मिल्छन्। सब अलग अलग छ, भिन्न भिन्न छ। अनि हामी कसरी जोडिने त? केले जोड्छ त हामीलाई? हामीलाई प्रेमले मात्रै जोडेको हुन्छ, किनभने प्रेम समान छ। हुन त स्वार्थले पनि मान्छेले जोडिएर काम गरेका हुन्छन्, तर स्वार्थको जोडाइ चाहिँ कस्तो हुन्छ भने स्वार्थ पूर्ति भएपछि छुट्यो। आफ्नो स्वार्थ नपरुन्जेलसम्म चाकडी गर्यो, एकदमै उसलाई प्रेम देखायो, सम्मान देखायो। जुन दिन स्वार्थ पुरा भयो, अब योबाट केही लिन छैन भनेपछि भनिन्छ त्यो दुधको झिँगा फाले जस्तो समातेर फालिदिने। यसमा पनि सुरुमा त देखिन्छ, स्वार्थमा पनि अलिकति योग देखिन्छ, जोडिएको हो कि भन्ने लाग्छ, तर स्वार्थ पुरा भयो फेरि टुट्छ। यसको त केही अर्थ छैन। असली जोड भनेकै प्रेम हो र प्रेम मात्रै योग हो। प्रेमभन्दा बाहेक अरू योग हुनै सक्दैन। हामी योग गर्ने भन्छौँ, योगको कुरा गर्छौँ। योग भने के हो हामीले राम्रोसँग बुझ्नै सकेका छैनौँ। योगको अर्थ हुन्छ जोड, जोड्नु। र केले जोड्छ यो जगतमा? तपाईँ हामीलाई केले जोडेको छ? जोडेको छ भने मात्रै प्रेमले जोडेको छ। प्रेमभन्दा बाहेक अरूले जोड्नै सक्दैन। प्रेममा एकरूपता छ। र रमाइलो कुरा के भने प्रेम गर्न सक्ने हृदय नभएको, प्रेम नभएको कुनै जीव छँदै छैन। सम्पूर्ण जीवभित्र प्रेम भरिएको छ, अलिअलि होइन, अथाह प्रेम भरिया छ। हामीलाई लाग्छ जनावरहरूमा त्यस्तो प्रेम हुँदैन। जनावरमा ठिक छ, आफ्नो बच्चाप्रति अलिअलि होला उसको आमाकोमा, तर जनावरको बाउकोमा प्रेम हुन्छ जरुरी छैन, किनभने बाउले त बच्चा स्याहार्दैन, नहुन सक्छ। जनावरमा प्रेम हुँदैन भन्ने लाग्छ, होइन। जनावरमा, मानिसमा, सबैमा समान रूपमा प्रेम हालिदिएको छ ईश्वरले। किनभने एउटा जनावरलाई हेर्नुहोस्, हिंसक बाघ, हिंसक जनावरको कुरा गरौँ, बाघ भालुहरू, कति बाघहरू मानिससँग यति आएर मानिसलाई माया गरेको, घुलमिल गरेको हेर्नुहोस् त। त्यो प्रेमले के बनायो? त्यो हिंसक जनावरलाई साथी बनायो। कस्तो घुलमिल गरेको होला, कति माया गर्छ जनावरले। कुनै पनि जनावरलाई हेर्नुहोस्, बिरालो हेर्नुहोस्, कुकुर हेर्नुहोस् या अरू गाई वस्तु बाख्राहरू हेर्नुहोस्, नजिक जानुहोस्, कस्तो माया गर्छ, चाट्छ। माया उनीहरूभित्र पनि त्यति नै भरिएको छ जति हामीभित्र छ। यो प्रेम चाहिँ सबैमा समान छ। यहाँ एकरूपताको कुरै छैन, यो त ईश्वरले बनाइदियो एकरूपता। यो एउटै मात्रै छ प्रेम, जहाँ सबमा उस्तै नै छ। कसैले आफ्नो स्वार्थले, आफ्नो कामना वासनाले त्यो प्रेमलाई छोप्यो, कसैले कामना वासना हटायो, प्रेमलाई उजागर गर्यो। फरक यति मात्रै हो। प्रेम प्रकट गराउने कि दबाउने, यति मात्रै कुरा हो। तर प्रेम नभएको कुनै व्यक्ति छैन। त्यो प्रेम नै ईश्वर हो र त्यो ईश्वर सबैमा भरिएको छ। कण कणमा भगवान भने यही हो, कण कण प्रेमले भरिएको छ। प्रेम नभएको कुनै कण नै छैन। जोड्नै त्यही हो। यो सारा सृष्टिलाई जोड्ने रसायन भनेकै प्रेम हो। प्रेमले मात्रै एक अर्कालाई जोड्न सक्छ। हामी सबैजना कहीँ न कहीँ सम्बन्धमा छौँ भने त्यही प्रेमको सम्बन्धमा छौँ। एकजना भेट्यो, कुनै एकजना भेट्यो, अलिकति मित्रता भयो, थोरै मात्रै परिचय मात्रै भयो भने पनि त्यसलाई केही अप्ठ्यारो पर्यो भने ओहो तुरुन्तै गएर सहयोग गर्न मन लाग्छ। मैले चिनेको मान्छे, मेरो साथी, त्यसलाई सहयोग गरिहालौँ जस्तो लाग्छ। कसैलाई अप्ठ्यारो परे हामी हेर्न सक्दैनौँ। कुनै चिन्दै नचिनेको जनावर होस् या मानिस होस्, कुनै सङ्कटमा परे देख्यो भने उद्धार गर्न मन लाग्छ, तुरुन्तै सहयोग गर्न मन लाग्छ। प्रेम हामीसँग भरिएको छ। त्यही प्रेमले हामी जोडिएको छौँ र एक अर्कालाई सहयोग गर्छौँ।
यो प्रेम भन्ने तत्त्व हुँदैन थियो भने हामी काटाकाट मारामार अहिले एउटै हुँदैन थियो होला नि, मान्छे मरिसक्थे, पुरै सृष्टि समाप्त हुन्थ्यो होला। एकले अर्कोलाई दबाएर, एकले अर्कोलाई मारेर सखापै पार्थ्यौँ होला। भित्र दया छ कि भित्र प्रेम छ। यो दयाको कारणले हामी बाँचेका छौँ र बचाएका छौँ। यो दया हुँदैन थियो, प्रेम हुँदैन थियो हृदयमा भने तहस नहस हुन्थ्यो सृष्टि, एकैछिन पनि चल्दैन थियो। सारा ईश्वरले धारण गरेको छ भनिन्छ। पुरै सृष्टिलाई ईश्वरले धारण गरेको छ अरे। त्यो ईश्वर के हो? कसले धारण गरेको छ? यही प्रेमले धारण गरेको छ। प्रेमले धारण नगर्ने हो भने, प्रेमले नसमाउने हो भने यो सृष्टि एकैछिन चल्दैन, नष्ट हुन्छ सबै कुरा। प्रेम ईश्वर हो र प्रेमपूर्ण हुनु नै प्रार्थना हो। ईश्वरको प्रार्थना भनेको प्रेमपूर्ण हुनु। ईश्वरको प्रार्थना भनेको जे भइरहेको छ ईश्वरको लीला, हर एकमा त्यही प्रेम छ है, यो कुरालाई बुझ्नु र सबैभित्र प्रेम भएको कारणले सबैलाई सम्मान गर्नु। यी ईश्वरका अंश, ईश्वर प्रेम हो, सबैमा प्रेम छ, त्यसकारण सबै ईश्वरका अंशहरू हुन् यिनीहरू। जहाँसुकै किरा फटङ्ग्रामा पनि प्रेम छ, त्यसकारण यी पनि ईश्वरका अङ्ग हो। मानिस मात्रै होइन, सबै ईश्वरका अंश हुन्। यो जसले बुझ्यो त्यही व्यक्तिले ईश्वर प्रार्थना गर्यो। प्रार्थना भनेको लोभ होइन। हे भगवान मलाई यस्तो यस्तो देऊ, यहाँ देऊ, मलाई यहाँ पुगेन, यो अरू देऊ, यो त लोभको कुरा हो, यो त माग्नेको कुरा हो। यहाँ प्रार्थना छैन। प्रार्थना भनेको सबैलाई सम्मान गर्नु, पूजा भनेको सबैलाई सम्मान गर्नु। जसले प्रेमलाई सम्मान गर्यो, हरेक भित्र प्रेम छ है, त्यो ईश्वरीय तत्त्व छ भनेर हरेकलाई सम्मान गर्यो, उसैले पूजा गर्न जान्यो। ईश्वरको पूजा भनेको प्रेमको पूजा गर्नु हो, प्रेमको सम्मान गर्नु हो। जसको हृदयमा भक्ति छ, प्रेम छ, जहाँ पनि उसले ईश्वर देख्छ। उसको लागि निश्चित ठाउँमा ईश्वर हुने र निश्चित ठाउँमा नहुने भन्ने हुँदैन। हामी त मन्दिरमा मात्रै भगवान छ भन्छौँ, मन्दिरभन्दा बाहेक अन्यत्र भगवान देख्दैन। जबकि भगवान त कण कणमा छ। भगवान भनेकै प्रेम हो। जहाँ प्रेम छ उहीँ भगवान। कुनै व्यक्तिले मलाई भगवानले जस्तै सहयोग गर्यो, आयो, भगवान भने के हो? सहयोग गर्ने व्यक्ति। सहयोग कसले गर्छ? मलाई अप्ठ्यारो परेको बेलामा मद्दत जसले गर्यो त्यसलाई म देवता मान्छु, भगवान मान्छु। तर कसले सहयोग कसले गर्यो त? सहयोग प्रेमले गर्यो। त्यो व्यक्तिको हृदयमा म प्रति प्रेम नभइदिया भए, म प्रति दया नभइदिया भए सहयोग गर्दैन थियो। सहयोग कसले गर्यो? यही दया प्रेमले गर्यो। ईश्वर भनेकै, भगवान भनेकै दया प्रेम हो। त्यसकारण हामीले एउटै कुरामा सजग हुनुपर्छ, सतर्क हुनुपर्छ। मेरो हृदयमा कतै प्रेम मर्न त मर्या छैन। प्रेम मर्यो, ईश्वर मर्यो। प्रेम दबियो, ईश्वरलाई दबाइयो। आफूभित्रको हृदयको प्रेम उजागर हुनुपर्छ। र आफूभित्रको प्रेम केले उजागर गर्छ, केले प्रकट गराउँछ? सेवाले प्रकट गराउँछ, सम्मानले प्रकट गराउँछ, एक अर्कालाई गर्ने इज्जतले प्रकट गराउँछ। एउटै प्रार्थना गरौँ, हे ईश्वर, मबाट, मेरो हातबाट कहिल्यै कसैको अपमान नहोस्, मेरो मुखबाट, मेरो बोली बाणीबाट कहिल्यै कसैको अपमान नहोस्, मन वचन कर्मबाटै मैले जीवनमा कसैको अपमान गर्न नपरोस्, कसैको चित्त दुखाउन नपरोस्, कसैलाई पनि पीडा पुग्ने काम मैले गर्न नपरोस्। भगवान, यतिबाट मलाई बचाइदेऊ, बस यति प्रार्थना गरे पुग्छ। सकभर जीवनभरि म अरूको सुखको लागि काम गर्न सकौँ, अरूको आनन्दको लागि काम गर्न सकौँ, अरूको सहजताको लागि काम गर्न सकौँ। सकिन भने पनि अरूलाई असहज हुने, अप्ठ्यारो हुने काम चाहिँ मबाट कहिल्यै पनि नहोस्। सके सप्ठ्यारो बनाऊ, नसके पनि अप्ठ्यारो चाहिँ नबनाऊ, कसैलाई दुःख नदेऊ। यति चाहिँ यसबाट चाहिँ मलाई बचाऊ। र भगवानले पनि के बचाउने हो र? बचाउने आफैले हो।
हामीले अरूलाई चित्त दुखाउनुबाट, अरूलाई दुःख दिनुबाट, अरूलाई पीडा दिनुबाट आफूलाई बचाउने हो। आफ्नो भित्रको भाव हृदयबाट त्यो प्रेमलाई, त्यो ईश्वरलाई प्रकट गराउने हो भने आजैबाट सर्वकल्याणको लागि काम गर्न सुरु गर्नुपर्छ। अरूको हितमा काम गर्ने व्यक्ति कहिल्यै तल पर्दैन, कहिल्यै सानो हुँदैन, कहिल्यै विपन्न हुँदै हुँदैन। जुन व्यक्ति अरूको हितमा काम गर्छ त्यो व्यक्ति खान नपाउने होस्, दरिद्र होस्, कमजोर होस्, असम्भव हुनै सक्दैन। त्यसमा त ईश्वर प्रकट भयो। जसको हृदयमा ईश्वर प्रकट भयो, ईश्वर पूर्ण छ, ईश्वर सम्पन्न छ, ईश्वरभन्दा सम्पन्न समृद्ध अरू कोही छैन। त्यही भएर ईश्वरलाई के भनियो? परमेश्वर भनियो। परमेश्वरको अर्थ परम ऐश्वर्य। एउटा ऐश्वर्य हुन्छ, अर्को परम ऐश्वर्य हुन्छ। बाहिरको सम्पदाहरू प्राप्त गर्नु, धन सम्पत्ति इत्यादि प्राप्त गर्नु ऐश्वर्य। धन पायो, स्वास्थ्य पायो, सम्बन्ध पनि राम्रै बनाएको छ, व्यक्ति ऐश्वर्यवान भयो। तर ईश्वरलाई प्राप्त गर्नु परम ऐश्वर्य प्राप्त गर्नु हो। ईश्वर चाहिँ परम ऐश्वर्य हो। परम ऐश्वर्यलाई हामी परमेश्वर भन्यौँ। त्यो परम ऐश्वर्य भनेकै प्रेम हो, भक्ति हो। म भित्र भक्ति जाग्यो, प्रेम जाग्यो भने म परम ऐश्वर्यमा उपलब्ध भएँ, किनभने अन्तिम आनन्द त्यहाँ मात्रै छ। प्रेममा भन्दा बाहेक अन्यत्र आनन्द छँदै छैन। अलिकति अहङ्कारमा पनि आनन्द भएको जस्तो लाग्छ। अलिकति अहङ्कारको तृप्ति हुँदाखेरि कहिलेकाहीँ आनन्दित भएको अनुभव हुन्छ। तर यो अहङ्कारको उत्तेजनाको आनन्द के गर्नु? उत्तेजित रहुन्जेल आनन्द आयो, उत्तेजना गयो, आनन्द पनि गयो। झन् भएको आनन्द नै जान्छ। उत्तेजना सकिएपछि सकियो सबै कुरा। तर प्रेमको आनन्द स्थायी। यो आनन्द उत्तेजनाबाट होइन, प्रेमको भक्तिको आनन्द त शान्तिबाट प्रकट हुन्छ, मौनबाट प्रकट हुन्छ, ध्यानबाट प्रकट हुन्छ। त्यसकारण यो आनन्द स्थायी हुन्छ र आनन्द भनेकै मात्रै प्रेम हो, अन्त छँदै छैन। प्रेममा मात्रै आनन्द छ। त्यही भएर ईश्वरलाई परमानन्द भनियो। परमानन्द कहाँ छ? परम आनन्द कहाँ छ? मात्रै भक्तिमा परम आनन्द छ, प्रेममा परम आनन्द छ, अन्यत्र आनन्द छँदै छैन। त्यसकारण प्रेम, आफ्नो हृदयबाट प्रेम प्रकट गराउनको लागि जे सुकै पनि काम गरिन्छ जायज, जे गरे पनि जायज। प्रेम, भक्ति, दया, करुणा आफ्नो हृदयमा पलाउने स्थिति बनाउनको लागि हामी जे पनि कर्म गर्छौँ सबै धर्म। धर्म भने त्यही नै हो। जसले आफ्नो हृदयको प्रेमलाई कठोरतामा लिएर जानको लागि अथवा ढाक्नको लागि, छोप्नको लागि, प्रेमलाई दबाउनको लागि गरिने कर्महरू नै अपराध कर्म हुन्। पाप कर्म भनेको त्यति मात्रै हो। त्यसकारण आफूभित्रको भक्ति जागोस्, प्रेम जागोस्, यतातिर ध्यान दिनुपर्छ। प्रेमले मात्रै जोडेको छ सबैलाई। हामी सबै त्यही प्रेमको धागोमा उनिएको माला जस्ता हौँ अनि हामी सँगै छौँ। हामी प्रेम हुँदैन थियो भने हामी सँगै हुन सक्दैनथ्यौँ, कोही पनि सँगै हुन सक्दैन थियो। प्रेमले मात्रै हामीलाई जोडेको छ। प्रेम मात्रै एउटै एक रूपता हो, बाँकी त विविधता छ। तर त्यो विविधतालाई जसले सम्मान गर्दैन त्यसले प्रेम आफूभित्रको प्रकट गराउनै सक्दैन। जसले अरू धर्महरूको, अरू संस्कृतिहरूको सम्मान गर्दैन त्यो व्यक्तिले कहिल्यै पनि हृदयबाट प्रेम उत्पन्न गराउन सक्दैन। यो त पाखण्ड हो। अरूको धर्म परिवर्तन गराउनु, अरूको संस्कृति बिगार्नु, नाश गर्नु र मैले जे गरेको छु त्यही सबैलाई गर भनेर भन्नु त यो अहङ्कार मात्रै हो। यसले त उधोगतितिर लैजान्छ, ईश्वरको विपरीत धारतिर लैजान्छ। होइन भने तिमी तिम्रो ठाउँमा रमाऊ, म मेरो ठाउँमा रमाउँछु। प्रेम गर्नलाई केही परिवर्तन गर्नुपर्छ भने तपाईँलाई प्रेम गर्नलाई शर्त चाहिन्छ र मेरो मत मान्यौ, मेरो धर्म मान्यौ भने मात्रै प्रेम गर्छु, होइन भने प्रेम गर्दिन पनि काहीँ हुन्छ र? तिमी जस्तो छौ, जहाँ छौ, जे गरिरहेका छौ, तिमी प्रेम गर्न सकिन्न र? त्यसकारण प्रेममा कुनै शर्त हुँदैन। जहाँ शर्त छ त्यो त अहम मात्रै हो, अहङ्कार मात्रै हो। प्रेम निशर्त हुन्छ। प्रेम ईश्वर हो, ईश्वरको कुनै शर्त छैन।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।